खानु पिउनु रमाउनु आएको होइन, यहाँ तपाईँ पसिना बगाउनु आएको हो, इमान्दार भएर पसिना बगाउने।
उहाँको पार्टीले चाहिँ उहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने, कारवाही गर्ने के के भनेर चाहिँ हामीले चाहिँ फेसबुकमा हेरेँ। र त्यो अब त्यो कारवाही त्यो चाहिँ पार्टीको कार्बाही हो, जनताको कार्बाही होइन।
अर्को कटुन नभएर होइन, यही लाएर बसिरहेको। जबसम्म सिक्दैन नि यो देशका चाहिँ नि होइन शासक बनाउँदाहरूले, तबसम्म यो कट्टु लाउनु पर्यो भन्दैछ, सिलाउनु। 4 करोडले आउँदैन है, राष्ट्रिय योजनामा पारिनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्कबाट हामी ऋण लिँदैनौँ। प्रधानमन्त्री होइन उता के अरे अमेरिका कता युरोप चीनतिर घुमेर आउँदा 74 करोड खर्च आयो अरे, 74 करोड। यहाँनिर 1 लाख नभएर ड्रेन बनिरहेको छैन यार, होइन र? होइन, ध्यान दिउँ, ध्यान दिउँ, यता ध्यान दिउँ, यता ध्यान नदिएको देख्दैछु मैले, लिडर भएर त्यस्तो होइन। यहाँ पनि मैले देख्दैछु, खास गरी तपाईँहरूलाई खपि नसक्नु भइसक्यो यति कुरा सुन्नलाई। थुप्रो सुन्नुपर्छ, यति होइन। 6 महिना म राखेर तपाईँहरूलाई कुरा सुनाउनेवाला छु। धरानमा चाहिँ त्यहाँ खाएर पुग्यो भने त मुखसुख भत्काइदिन्छु भने आज मैले। हर्के त होइन नि त, हो है, अपमान गरेको उहाँहरूले। तर तपाईँहरूले अपमान गरिरहँदाखेरि होइन हर्क साम्पाङको विरोध गर्नु भनेको आकाशतिर थुक्नु जस्तो हो, भरे एकछिनमा आएर तपाईँलाई नै लाग्छ होइन। हामीले यसरी दुःख गरेर लिएर चाहिँ नि खाइराखेको छ, पानीको दुःख छैन धरानमा। तर अहिलेको मात्रै कुरा सोचेर हुँदैन, मैले आजको 30 वर्षपछि धरानले के गर्छ त भन्ने कुराहरूले पनि लिएर चाहिँ नि मैले अब खानेपानी मन्त्रालयमा थुप्रो धाएँ। उहाँहरूले तपाईँको चाहिँ नि घरि खानेपानी मन्त्री नै आएर मेरै अफिसमा मैले 5 करोड लगाइदिएँ लगाइदिएँ भन्नुभयो होइन। खानेपानी मन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि, भरे 5 अर्ब होइन लगाइदिएँ भनेर भन्नुभयो। पोहोर भरे त 20 लाख रहेछ पोहोर चाहिँ। यसपालि रिसले रन्थनिएर गाग्री लगेर गएको एक्लो आन्दोलन मेरो फेरि होइन, एक्लो एक्लै। यसपालि लगाइदिएको 4 करोड लगाइदिनु भएछ होइन। 4 करोडले आउँदैन है, राष्ट्रिय योजनामा पारिनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्कबाट हामी ऋण लिँदैनौँ होइन, प्रश्न छ। र हिजो चाहिँ त्यही कुरा गर्नलाई उहाँ आउनु भएको थियो भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ उहाँलाई पहिल्यै भनेको थिएँ म भेट्दिनँ भनेर, तैपनि उहाँहरूले अब जबर गरिराख्नु भएको थियो, भेटिएन होइन। अब देशको विकास तपाईँ हाम्रो पाखुराले गर्नुपर्छ, तपाईँ हाम्रो पसिनाले गर्नुपर्छ, देशको आफ्नै आम्दानीले गर्नुपर्छ। ध्यान दिउँ है, युवाले बुझ्नुपर्छ यो कुरा, युवाले बुझ्नुपर्छ। भर्ती मात्रै लागेर हुँदैन होइन, भर्ती पनि लाग्नुहोस्, कुरा पनि बुझ्नु न। युवाले पनि, उता पछाडिकोहरूले पनि यहाँ त ध्यान दिनु मेरो कुरा है। हाम्रो देशमै पनि आम्दानी गर्दाखेरि आम्दानी हुन्छ क्या, हाम्रै देशमा पनि छ नि त होइन, रेमिटेन्सदेखि लिएर हरेक कुरा छ। तर के छ भने फजुलको खर्च धेरै छ क्या। म कहिले बडीगार्ड लिएर हिँडेको देख्नु भएको छ?
छैन।
मैले पनि राख्दा हुन्छ 4-5 जना क्या होइन। कट्टु लाएर हिँडिरहेको छु, हेर्नु न, अलिक सिकोस् भनेर। यो अर्को कट्टु नभएर होइन, यही लाएर बसिरहेको। जबसम्म सिक्दैन नि यो देशका चाहिँ नि होइन शासक बनाउँदाहरूले, तबसम्म यो कट्टु लाउनु पर्यो भन्दैछ, सिलाउँदैन होइन। सादगी खोइ होइन, सादगी भनेको नेताले फजुल खर्च गर्नु थाल्यो भने म पनि यहाँनिर थुप्रो खर्च गरिदिन्छु नि होइन, मेरो अधिकार छँदैछ, म यो बजेट बनाउने होइन, यति चाहिँ मेरो भनेर लेखेपछि नाइ भन्ने हुन्छ, त्यहाँ हुँदैन। अलिक सिकोस् भनेर पनि होइन र, त्यस्तो तरिकाले जानु पर्यो नि त। अनि भएको खर्च चाहिँ तपाईँको अस्ति मात्रै तपाईँको हाम्रो के अरे प्रधानमन्त्री होइन उता के अरे अमेरिका कता युरोप चीनतिर घुमेर आउँदा 74 करोड खर्च आयो अरे, 74 करोड। यहाँनिर 1 लाख नभएर ड्रेन बनिरहेको छैन यार, होइन र?
हो।
त्यो फजुल खर्च कटाइयो भने त हाम्रै राष्ट्रिय आम्दानीबाट आउँदैन सप्तकोशीको पानी। यता सिक्ने कि नसिक्ने हामीले?
सिक्ने।
हामीले त सिक्यौँ, अब सिक्नेले सिक्दैन होइन। हामीले सिकेर के गर्ने? तपाईँ हाम्रो हातमा केही छ त? छैन। सिक्नेले सिक्नु पर्यो ठाउँको मान्छेले होइन, त्यो चिज हो। र यहाँहरू सम्पूर्णलाई यो कुराहरू बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। मैले मात्रै कुरा बुझेर परिवर्तन हुने होइन, त्यसले गर्दा मैले चाहिँ स्वर सकिन्जेल बोल्नु परिराखेको छ। तपाईँहरूले बुझ्ने कि नबुझ्ने यो चिज? अचम्म लाग्छ, मन्त्रीले घुस माग्यो भन्ने आइरहन्छ, प्रधानमन्त्री आफैले चाहिँ मानव तस्करीको आरोप लाग्यो भन्दा पनि छक्क पर्छ होइन। के खालको देश हो यो? किन यो देश यस्तो भयो तपाईँहरूलाई थाहा छ? किनभने तपाईँहरूले बोल्नु साहसै गर्नु भएन होइन।
नो ड्रग्स कार्यक्रममा राम्रो ध्यान दिउँ है। म यहाँ आएको मेयर बन्नलाई आएको होइन, हुन त किन बनेको त भने प्रश्न नसोध्नु होला। गर्ने मान्छेले राम्रो काम नगरेर खैले म आउँछु त्यहाँ गर्छु भनेर म आएको हो खास, होइन? सुन्नुहोस् है यहाँ राम्रो कुरा, तपाईँहरू जस्तो मान्छे नबोलेको कारणले, तपाईँहरू जस्तो मान्छे नबोलेको कारणले फटाहरूले राज गर्यो देशमा। तपाईँले बोल्ने कि नबोल्ने? अब म तपाईँहरूलाई तिनवटा कुरा सिकाउँछु। एउटा कुरा इमान्दार बन्नुहोस्, अर्को कुरा मेहनती बन्नुहोस्, पौरखी बन्नुहोस्, अर्को कुरा होइन ध्यान दिउँ, ध्यान दिउँ, यता ध्यान दिउँ, यता ध्यान नदिएको देख्दैछु मैले, लिडर भएर त्यस्तो होइन। म तपाईँहरूलाई तिनवटा कुरा सिकाउँछु। एउटा कुरा इमान्दार बन्नुहोस्, जे छ तपाईँको त्यतिमा रमाउनुहोस् है, भ्रष्टाचार नगर्नुहोस्, इमान्दार बन्नुहोस्। अर्को कुरा पौरखी बन्नुहोस्, अर्को कुरा सचेत बन्नुहोस् र बोल्ने आँट गर्नुहोस्। तपाईँहरूले नेपाली जनता बोल्नै सक्दैन क्या, होइन? यहाँ बोली त राख्नु भएको छ, त्यो बोलीमा केही पनि छैन। त्यहाँ तपाईँले भात खानुभयो कि भएन, जुत्ता कतिमा किनेको होइन, लुगा त राम्रो लागेको छ, त घडीमा कति बज्यो, त्यो घडी कसले दिएको, कहाँ किनेको, यस्तो नाटक हुन्छ त? यस्तो गफले परिवर्तन ल्याउँछ?
ल्याउँदैन, ल्याउँदैन।
अबदेखि तपाईँहरूको बोलीमा त्यो हुनु हुँदैन। यहाँ पनि मैले देख्दैछु, खास गरी तपाईँहरूलाई खपि नसक्नु भइसक्यो यति कुरा सुन्नलाई। थुप्रो सुन्नुपर्छ, यति होइन। 6 महिना म राखेर तपाईँहरूलाई कुरा सुनाउनेवाला छु। बोलेको बोलेको 6 महिनासम्म सुनेको सुनेको ढुङ्गा जस्तो भएर सुनिराख्नुहोस्, बुझ्नुहोस् कुराहरू। हुने कुरा सुन्नुपर्छ, नहुने नहुने कुराहरू सुनेको छ होइन। हाम्रो नेपाली समाज कहिले परिवर्तन हुन्छ? मैले यतिलाई मात्रै भने होइन, नेपाली समाजलाई भनिरहेको छु यो कुरा। नेपाली समाजको गफ के छ बिहान उठेदेखि होइन, भात खायो खायो, कता के हो यस्तो फल्ना हेर, त्यस्तै लुगा लाएर हिँडेको, फल्ना त त्यससँग हिँडिरहेको देखेँ नि मैले, के छ कि क्या हो? यस्तै नाथे कुराहरूमा अल्झिएको छ छैन? भरे बेलुका कहाँनिर जाँड खाने होइन है, बगरकोट कतिखेर जाने एउटा लेभलको लागि चाहिँ होइन होइन, तास कहाँ खेल्ने तास, यस्ता नाथे कुराहरूमा हामी भुलिरहेछौँ। देशमा के भइरहेछ भन्ने हामीले बुझ्ने कि नबुझ्ने, कहिले बुझ्ने? त्यसैले गर्दा म भनिरहेको छु, औजार उठाएर मात्रै देश बन्दैन, विचार सहितको औजार होइन, चेतना सहितको पसिना। चेतनाले मात्रै पनि बन्दैन फेरि घरमा बसिराखेर होइन, र कलम चलाएर मात्रै तपाईँको विचार के अरे पोखेर मात्रै व्यक्त गरेर मात्रै पनि देश बन्दैन। विचार सहितको औजार र चेतना सहितको पसिना चाहिन्छ यो देशमा। त्यो अभियान हामीले सुरु गरिरहेका छौँ। तपाईँहरूलाई लाग्ला यो कोका खोलाको पानी के अरे पाइप पुर्ने र त्यतिको लागि मात्रै तपाईँ यहाँ आएको होइन, यो कुरा बुझ्नुहोस् है। तपाईँ एउटा परिवर्तनको संवाहक हो, हरेक श्रमदाता परिवर्तनको संवाहक हो, हरेक श्रमदाता एउटा नेतृत्व हो, एउटा लिडर हो है। तपाईँ नेता हो आफैमा, तपाईँलाई हेरेर आउँदो पुस्ताले सिक्ने हो। तपाईँ राम्रो काम गर्दै गर्नुभएको छ भने तपाईँको राम्रै कुरा तपाईँको आउँदो पुस्ताले सिक्छ। तपाईँ नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँको अर्को पुस्ताले, आउँदो पुस्ताले नराम्रै काम सिक्छ। यो कुराहरू बुझ्नु जरुरी छ। म त्यो सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो छरी जोतिन्छु म, हलो छरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, तर मैले भनेको छैन, वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, भनेकै छैन त्यो बहिनीले, वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले,
भनेकै छैन त्यो बहिनीले, त्यो बहिनीले नभन्नुन्जेल भनेको वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
ऐना हेर्दा जो देखिन्छ,
देश बनाउने, ऐना हेर्दा जो देखिन्छ, अलि साह्रो, अलि साह्रो, ऐना हेर्दा जो देखिन्छ हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ भन्ने। एक बन्छ, दुई बन्छ, तिन बन्छ।
महिनामा धेरै नै राम्रो किसिमले नै उहाँलाई बुझ्नेछ र उहाँको कार्यलाई बुझ्नेछ र 84मा उहाँलाई योभन्दा पनि डबल टेबल मतले जिताउँछ भन्ने, जितिन्छ भन्ने आशा चाहिँ लिएको छु। र उहाँले यति जित्न सक्यो भने अब एकचोटि उहाँले जित्यो भने अब नेपाल चाहिँ नयाँ किसिमको नयाँ चाहिँ बाटोमा जान्छ भन्ने चाहिँ विश्वास लाग्छ।
राजमान दाजु, तपाईँको ठ्याक्कै अगाडिपट्टि पछाडि अगाडि यता 4 नम्बर वडाका हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँलाई कसरी चिनेको, कसरी लिनुहुन्छ?
छेउमा
हजुर,
एउटै फ्रेममा आज भेट्न पाइयो, हामी पनि एकदमै सौभाग्य।
उहाँलाई चाहिँ तपाईँको फेसबुक हेरिरहन्छ र उहाँलाई चाहिँ कसो भन्दाखेरि उहाँले चाहिँ अब श्रममा सहभागी भएपछि, उहाँ पनि श्रममा चाहिँ आबद्ध भएपछि उहाँको पार्टीले चाहिँ उहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने, कारवाही गर्ने के के भनेर चाहिँ हामीले चाहिँ फेसबुकमा हेरेँ। र त्यो अब त्यो कारवाही त्यो चाहिँ पार्टीको कार्बाही हो, जनताको कार्बाही होइन। यो भनेको जनताको साथ हो। उहाँले जनतालाई माया गर्नुभयो, जनताले पनि उहाँलाई माया गर्नुभयो। उहाँहरूको पार्टीले कहिल्यै उहाँलाई माया गरेको थिएन। उहाँलाई एक किसिमले निर्देशन मात्र जारी गर्ने, तपाईँले यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर। तर उहाँको भावनालाई उहाँले चाहिँ पार्टीले नबुझेको कारणले आज उहाँले चाहिँ त्यो पार्टी नै छोडेर एक किसिमको धराने जनताको साथमा उहाँ आज लाग्नुभयो। र यही नै चाहिँ मलाई चाहिँ सबभन्दा धेरै मनै भित्रै मनदेखि उहाँलाई चाहिँ नमस्ते गर्न चाहन्छु। किन भन्दाखेरि उहाँले आफ्नो विवेकलाई युज गर्नुभयो, उहाँले बुझ्नुभयो। अब यो चाहिँ उहाँले चाहिँ एमाले पार्टीमा अथवा काङ्ग्रेस पार्टीमा अथवा माओवादी पार्टीमा एउटा चाहिँ आगोको झिल्को चाहिँ सुरु गर्यो। यो आगोको झिल्को अब 84सम्म पुग्दाखेरि मलाई लाग्छ व्यापक नै हुन्छ र उहाँको चाहिँ भावना अनुसार चाहिँ चल्छ भन्ने चाहिँ आशा लिएको छु। त्यसकारण उहाँलाई म भित्रै मनदेखि उहाँले सबैलाई बाटो देखाइदिनु भयो, त्यसको लागि म चाहिँ उहाँलाई धेरै धेरै अब आभारी छौँ उहाँबाट।
अध्यक्षज्यू, कसरी चिन्नुहुन्छ हाम्रो राजमान मानवलाई, कसरी लिनुहुन्छ?
उहाँलाई मैले जसरी उहाँलाई चिन्नुभयो त्यसरी नै फेसबुक सञ्जालबाट। अनि मेरो साथ दुईचोटि उहाँ त्यो के अरे चुनावी माहौलमा जानुभयो, त्यो टाइममा चाहिँ उहाँलाई त्यहाँबाट मैले हेर्न थालेको र उहाँको अभिव्यक्तिहरू अनि मेरो साथसँग चाहिँ अलिक अगाडिदेखि नै प्रगाढ छ उहाँहरूको, किनभने मेरो साथ पनि सरसफाइ अभियान गरिरहने उहाँ अत्यन्तै अहिले पनि झाडु बोकेर आउनु भएको छ, एउटा किर्तिपुरदेखि यहाँ आउनु भएको छ।
हो।
अनि यो हिसाबले गर्दा हामीलाई जुन तरिकाले उहाँले हेर्नुभयो, जुन तरिकाले उहाँले हामीलाई विश्लेषण गरिरहनु भएको छ र हामीले पनि उहाँलाई त्यसरी विश्लेषण गर्छौँ। उहाँ राजमान मानव, उहाँ एक दिन त्यो किर्तिपुरको प्रत्यक्ष निर्वाचन प्रणालीबाट त्यहाँको एउटा नेतृत्व गर्नेमा पुग्नुहुन्छ। उहाँको कतिपय भिजनहरू अहिले मान्छेहरूले बुझेको छैन होला, कतिपय त्यहाँका नागरिकहरूले चाहिँ पार्टीको लहलैमा लागेको पनि हुनसक्छ उहाँहरू होइन, अथवा जिताउँदै।
महानुभावहरू, आजको श्रमदान स्थल आइपुगिसकेको छ। त्यही हो, सदा चाहिँ भइरहेको छ। पोकाको पाइप पुर्ने काम धमाधम भइरहेको छ। दुईवटा पाइप आएको छ, एक र दुई, र यसलाई चाहिँ सबैजनाले मिलेर पुर्ने काम भइरहेको छ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ, कस्तो रमाइलो हेर्दा है।